Welcome back to my channel, new day new ब्लगको साथमा हजुरहरूको सामु नयाँ भिडियो एन्ड ब्लग लिएर म चाहिँ आइसकेँ विमला पुन। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। बाहिर टाइटल कहाँ जान लाग्यो भनेर हजुरहरूले मेरो टाइटल देखेर नि थाहा पाइसक्नुभयो होला। आज चाहिँ म धेरै दिनपछि दिदीहरूसँग घुम्न जाँदैछु साथीहरू। कहाँ जाँदैछौँ भनेर चाहिँ म भनि नै हाल्छु सुरुमै, किनभने हामी गजरी ताल जाँदैछौँ साथीहरू। अहिलेको मौसम अनि अहिले चाहिँ त्यो कमलको फुल, के भन्छ, कमलको फुलै हो क्या, कमलको फुलै हो क्या, सो त्यो फुल्दैछ नि त, अनि एकदम राम्रो भएको रहेछ। अनि दिदीहरूले जाऊँ न त, धेरै भयो न हामी नघुमेको नभेटेको पनि भन्नुभएको थियो। सो त्यही भएर हामी चाहिँ जाँदैछौँ कमल गजरी ताल। अनि साथीहरू यहाँबाट चाहिँ म र सुशीला मेरो साथी जाने हो, अनि उताको बाहिर चाहिँ हिमानी दिदी, शीतल अनि सुजा दिदी आउनुहुन्छ। अनि हामी चाहिँ सुरुमा सुजा दिदी हिमानी दिदीको घर जान्छौँ, अनि हिमानी दिदीको घर गएर हिमानी दिदीसँगै हामी घरबाटै निस्किन्छौँ साथीहरू। आज म दिदीको घर पनि देखाउँछु हजुरहरूलाई। यस्तो राम्रो बनाउनु भएको छ दिदीले घर, यस्तो राम्रो बनाउनु भएको छ। दिदीको घर पनि देखाउँछु म हजुरहरूलाई, दिदीसँग भेटाउँछु, साथीहरूसँग भेटाउँछु, कसरी रमाइलो गर्छौँ, जति सक्दो चाहिँ हामी रमाइलो गर्ने कोसिसमा छौँ साथीहरू। अनि मेरो भ्लग पनि केही थिएन नि त, कन्टेन्ट गराउने भ्लगको लागि केही थिएन। सो त्यही भएर हामी चाहिँ जाँदैछौँ। अनि मैले शान्तिलाई पनि जाऊँ भनेको, शान्ति चाहिँ नजाने भए, दाइ पनि हुनुहुन्छ, अनि फेरि एउटा स्कुटी मात्रै छ, अनि खै दाइ, अनि त्यही पनि जाम भनेको मैले, गए सबै गए पार गाडीमा जानुहुन्थ्यो, अनि शान्ति पनि नजाने रे। सो त्यही भएर हामी चाहिँ जाँदैछौँ गजरी ताल। अब चाहिँ म हजुरहरूलाई उतै नै गएर देखाउँछु। अब यहाँबाट म चाहिँ रेडी भएर बसेँ, यति नै हो, म चाहिँ यसरी नै जाने हो साथीहरू। अनि कस्तो के मलाई यो सिन्दुर लाउँदा किन हो किन कति चिलाउँछ कि खै के भएको, चिलाएको चिलाइ गर्छ के। अनि दिदीहरूसँग जाने भने त सो रमाइलो हुन्छ होला होप, किनभने दिदीहरू पनि एकदम रमाइलो खालको हुनुहुन्छ नि त। अनि मेरो भ्लग हेरेर पनि हजुरहरूले इन्जोय गर्नु होला भन्दै म चाहिँ अब एकछिनमा जाने बेलामा निस्किन्छु। अब स्कुटी सिस्कुटी निकाल्नु पर्यो, यहाँबाट साथीलाई लिन जान तल, अलि तल। अनि हामी चाहिँ सिधै यहाँबाट हिमान दिदीको घर जान्छौँ। हिमान दिदीको घर गएर सायद एकछिन बसेर निस्किन्छौँ होला, किनभने एकदम घाम छ नि त बाहिर, कालो भइन्छ क्या, त्यसै त कालो मान्छे झन् कालो भइन्छ जस्तो लागिरहेको साथीहरू। ओके, कति कुरा गर्ने है, let's see guys. अब चाहिँ जानु पर्यो। अब चाहिँ हजुरहरूलाई म एकछिनमा भेट्छु साथीहरू। हामी चाहिँ अहिले घरबाट हिँड्न लागेको। अहिले हेलो भन् त, ओए हेलो भन, हेलो भन्। सो अहिले चाहिँ म साथीलाई लिन आएको छु साथीहरू। अहिले चाहिँ मैले यो लगाएको छु किनभने अहिले घाममा डरिन्छ नि त, सो त्यही भएर अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको। Let's see guys, हजुरहरूलाई म अब दिदीकै घरतिर गएर भेट्छु। ओ बाबु यता आइज, स्कुटी बाइक आयो त्यहाँ। ए उता छन् म्याडम।
ओ ब्याग हेर्न कस्तो फेरि।
हेलो भन त एकचोटि।
हेलो ल भयो।
जाऊँ साथीहरू, हामी चाहिँ हिमान दिदी घर आइसक्यौँ। दिदीको घर, दिदी कहाँ हुनुहुन्छ, माथि हुनुहुन्छ होला, थाहा पनि छैन होला, सुतिखानु होला दिदी चाहिँ। हामी चाहिँ आइसक्यौँ, नेट चलेको हेर्नु यहाँ गएको त। हामी चाहिँ यहाँ दिदी घर आइसक्यौँ। ल क्या दुइटैतिर जाऊँ।
सानो भयो तिमीलाई ब्याग। ए
साथीहरू यत्रो घर बनाउनु कहिले राम्रो है। छैन र नि, छोडिदियो कि हिँड्न जाऊँ। सो हामी चाहिँ दिदीको घर आयौँ। लाउनु भरेछ कि यहाँ ढोका
बेल बजाएको बाबु
यता खतरा घर बनाउनु भयो होला दिदीले त यत्रो उमेरमा। आमा यति छिटो भाइ साथीहरू, हामीले कहिले यत्रो घर बनाउने।
दाइहरू पैसा के गर्ने होला?
ओके आउँदैछ म हजुरहरूलाई दिदी घर छिटो आउन।
ए म पनि
उहाँ हाम्रो हिमानी, हाम्रो के अरे के साग
सीतालाई फोन गरेको थियौ?
नाइ शीतला त गरौँ न, एकछिन यहाँ बसेर जानु पर्ला भनेर नि, गर्मी भएर।
मैले अहिले बाबुलाई सुताउँछु भने सुताउँछु अहिले
बाबुलाई लैजाने होइन रे,
लाने गरेको त्यही भएर एकछिन सुताउँछु, रातभरि सुत्न दिएन भने एकछिन ढोका त खुल्लै आएको, तिम्रो फोनमा नजानेर हौ।
अँ हिजो त
हो र।
यो यतापट्टि भयो कि बाबु टाउकोमा लाग्यो।
हेलो, मलाई थाहा यो दिदी लजाउँछ भन्ने कुरा थाहा छैन। नकल ए चप्पल के गरौँ लिएर आम।
भएन।
दिदी यो घर म लास्टै मिस गर्छु यो कोठाहरू।
भेना
ए नमस्ते दाई। यो घर त हेर माथि सरेर साथीहरू, यो घर।
दादा माथि
साथीहरू यति हजुरहरूलाई यो मुर्गियामा एकदम राम्रो फ्यामिली हुनुहुन्छ भने फ्यामिलीको लागि चाहिँ यहाँ दिदीको लागि यहाँ छ के। यो चाहिँ यस्तो राम्रो किचन छ दिदीको, अनि यो हल छ, यो चाहिँ हल छ, अनि दुईटा कोठा हो कि। अनि आइसक्यौँ, दिदीको रुम देखाउँछु म अब, सेटिङ रुम यस्तो दामी छ रुम, सेटिङ रुम त टाङ्गा हेर्न पर्दा पनि ओ my God, Ram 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 साथीहरू। यो सेटिङ रुम
अहिले खाउला
हेर्नु न फुलहरू मैले लैजा, यस्तो राम्रो राम्रो छ। यो त अबि कति राम्रो देखेको हेर न, मौसम त कति राम्रो भयो आज त। यहाँ दिदीले प्लान मात्रै लाउनु भएको सब प्लान। साथीहरू यता चाहिँ म छु। कस्तो राम्रो मौसम आएको आज त। कस्तो हो देख्यो भने मार्छ त्यसले।
चिसो भयो यति खाइदियो दिनभर पल्लो
आयो आयो। म चाहिँ यता छु। कस्तो राम्रो देखेको कि यो उसो। म हजुरहरूलाई दिदीको रुम देखाउँछु रे प्राय। आऊ आऊ, यत्रो घर बनाउनु कहिले होला हामीले? किचन यो चाहिँ आमामामा हेर यो रुम हेर कि कत्रो छ। माथि पनि हो, सुगम हो, स्वयं बस्छ। सो साथीहरू हामी चाहिँ अहिले यहाँ दिदीको घर छौँ। रेडी भयो फेरि, रेडी भन्दा पनि दिदीको घर एकछिन गर्मी छ नि त, सो त्यही भएर एकैछिन यहाँ बसेर अनि अब चाहिँ जान लागेको, 4 बज्न लाग्यो।
घरको हालत हेर्न
यता दिदी यता हुनुहुन्छ।
म त अघि क्लोज गरेको नि।
हेलो सेम हुने, हेलो के हो र यता आऊ। सो साथीहरू हामी चाहिँ अहिले घरबाट हिँड्यौँ, दिदीको घरबाट। हामी चाहिँ अघि यत्तिकै रेडी भइरहेको थियौँ, अहिले चाहिँ दिदीको घरबाट रेडी भएर हिँडेको, किनभने घाम थियो नि त हामी जाने बेलामा, हो कि नै? लिस्याङ लिच्याङ कि लिसाङ लिसाङ। सो दिदीको घरबाट निस्केर हिँडेको साथीहरू, दिदीहरू निस्किँदै हुनुहुन्छ, हामी चाहिँ म यता छु। दिदीको घर आमामा यत्रो घर बनाउनु कहिले हो साथीहरू हामीले? आउँदैछन् ल, म हेर्छु ल। ओ यहाँबाट इन्ट्री भयो, निस्किँदैछन्। सो let's see guys, हामी चाहिँ अब यहाँबाट चाहिँ हामी चारजना अनि बाबुहरूसँग गरेर हामी त कतिजना भयौँ, 4 5 6 7 जना भयौँ। अनि उताबाट चाहिँ सुजा दिदीको बुढा, सुजा दिदी अनि छोरी गरेर 8 9 जना भएछ के, 8 9 जना भएर जाँदैछौँ साथीहरूले। Let's see guys, अब चाहिँ म हजुरहरूलाई उतै गएर देखाउँछु, किनभने मैले स्कुटी चलाउने हो, बिच बिचमा चाहिँ मैले देखाउन पाउँदिनँ, आफूले ड्राइभर भएपछि गाह्रो छ नि त। अब साथीहरूले चाहिँ भ्लग बनाइदिन्छन्, साथीहरू बोल्न पनि लजाउने छन्, यस्तो छन्। सो त्यही भएर ओके साथीहरू, let's see, अब चाहिँ म उतै गजेडी तालतिरै गएर भेट्छु।
ल फाइनली हामी गजेडी ताल आइयो। यहाँ बहिनीहरू पछाडि कस्तो राम्रो भयो, कति शीतल कस्तो राम्रो भयो। त्यही हो, उताबाट हिँड्दै आउने देखियो पुरा यो माछा कस्तो राम्रो। हामी त यतिबाट आउँथ्यौँ कि तिम्रो बेलामा हो।
थाहा छैन। आज त पिकनिकहरू पनि रहेछ के, पाइन्न होला यहीँ। यो क्या हो?
त्योहरू पनि उता आउनुभयो, यता छन् हिरोनीहरू।
बाबुले
सामुएल साइलेन्सरमा सुत्दै हो तिम्रो।
हेलो ओइ दिदी, बाइक स्कुटी बाइक आएको।
नमस्कार दिदी।
नमस्ते दिदी। ओइ नमस्ते।
नमस्कार सबैलाई। हेलो भन्यो नि दिदीलाई।
नमस्ते हजुर।
तिमीले नमस्ते गर नि त। होइन के हिमाली गर्दी भित्रतिर के
ए अँ के त्यति बेला त गर्थेनन् के अहिले हो। सो साथीहरू हामी चाहिँ अहिले यहाँ आइसक्यौँ। तर आज चाहिँ त्यो आज चाहिँ लास्ट भिड रहेछ साथीहरू, सो त्यही भएर कति भिड रहेछ।
यो
ला डुङ्गामा चढ्न आएको हामी चाहिँ आइनु होला। अरे गाइस हेर्दै गर्नु होला। टिकट दिनु न। एक सानो पनि लाग्छ र?
सानोको त लाग्दैन, ठुल्ठुलाको हो के।
1 2 3 4 6 जना आउनु त।
6जना म त हो यो
त्यस्तरी टिपेर हिँडालेको ए भगवान्। दिदी पनि आइसक्नु भयो साथीहरू।
घर छिकिन छिन्। ल ए यस्तो मानेर बोकेर यस्तो त पर्दैन है, मैले त्यत्तिकै भरेको
गर्ने
सो साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ।
कहिले भरे होइन रेशमले 350
हाम्रो दिदी पनि आइसक्नुभयो। भेना नजानु भएको रहेछ, मैले नि भेना जानुभयो भन्दै बसिरहेको थिएँ।
के कुरा नगर।
ओइ हुन त जताततै रहेछ कि त्यो फुल त होइन, यता रहेछ उता रहेछ।
यता ल्याइदिन्छु कि ल्याइदिन्छु
हिमान दिदी मेरो भिडियो बनाउनु हजुर काम एकदम खतरा भिडियो।
कसरी बनाऊँ हौ?
के भन्यो?
कस्तो एउटा लिएर आएर कहाँ हुन्छ त नि फेरि दुईटा दादा आएन
यता छन् दुईटा हो लिएर आउनु। हामी चाहिँ यता छौँ। आज नआएको भए त, आज नआएको भए त त्यो फुल भ्याइने रहेछ
भाइलाई भ्याइने त्यत्रो त छ त, जति पनि
त्यो आज अर्को शनिबार भएर
होइन। त्यही पनि अँ यो त फुल हुन त फुल्दै पनि गरेँ।
जति पनि छ के।
सो let's see.
केटाकेटीहरू त लाग्यो त हिँड्नुमा त छोड
अँ के तिनीहरू हराउलान् के? ए भेना भेना हुनु ल ठिक छ, ठिक्क भयो।
नरेशसँग गएको के कमलको फुल लिएर
ओए तिम्रो छोरा त नहिँदो रहेछ नै।
हिँड्दैन कि यो त यो हेर न
उसले त दादा भन्दै एकचोटि मान्छे
हाम्रो त पर्दैन भन्नु
यिनीहरूलाई नै देखाउँछु नि मैले। हाई भनिदिनु त एकचोटि।
हेलो।
त्यतिखेर म न्यु इयरमा भेटेको थियौँ होइन, त्यहाँबाट भेटेको थिएन 30 दिनमा। अनि एनिभर्सरी त्यही त हो नि। अनि कहाँ भेट्यौँ त एनिभर्सरी पछि?
न्यु इयर भनेर फेरि एनिभर्सरी पो भेट
ए मैले हजुरको एनिभर्सरीमा के ह्याप्पी न्यु इयर दिदी भेना भन्थेँ अरे भिडियोमा, सब कमेन्ट त्यही कमेन्ट गरेँ अन्त त्यही भन्थेँ अरे मैले।
ख्याल गरेन।
ए
तिमी सिङ्गल भनेर सिङ्गलै जाने हो।
ह्याप्पी तिहार भनेको ह्याप्पी होली भनेको।
हेलो रेशम।
बाबु जुत्ता बाबु भाइ लुट्दैन
हजुर ठुलो रहेछ कि त्यो जुत्ता फेरि, कस्तो राम्रो हो उता झन्।
पनि त्यही हो, यो हिमानी दिदी पनि त्यही हो।
के
भिडियो पनि पोस्ट गरे पनि सेभै गर्न नमिल्ने खालको
हो र?
हामीले कहाँ अरूले सेभ गरेर हालिदिनु छिटो छिटो गएर कुर्नु पर्यो साथीहरू।
पर्छ।
कति रुपियाँ छ होला?
है 100 रुपियाँ थियो क्या पोहोर हामी खालि
ए एकजनाको? ए छ, त्यत्रो छ। हामी त 50मा चढ्थ्यौँ, उहाँ सानो उस छ नि जग के उहाँ के
ए अहिले सुस्त चलाउन भन्ने मोटर
अँ के हाम्रो ग्याङ होइन
कति डराएको छ।
होइन कि डराएको होइन कि भिडियो
क्या त
ए
डराउने चल यस्तो कुरा अब केही डर लाग्दैन मलाई, चलाएकोमा डर लाग्छ।
लाइन लाउनु पर्छ होला कि जाम छिटो। साथीहरू हेर्नु न कस्तो राम्रो गरी फुलेको, यहीँ यहीँ त झन् रहेछ भाइ।
पोहोर त दिएको थिएन के चलाउन, अहिले चलाएको हो। हामी यतिखेर आएको त।
एउटा मात्रै रहेछ, कहिले पालो आउने?
यो त अरू पनि हेर त, हिँड त नचलेर
एउटा मात्रै। हेर्नु त साथीहरू यहाँ कस्तो राम्रो।
त्यो के त्यो नचलेर हो।
ए बा नि कति राम्रो र।
हेर टिपे खान्छ त्यत्रो हातमा फुल भएकोतिर लैजा भन है, फुल भएकोतिर हो
ए जाम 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 अघि जाम। आऊ आऊ आऊ।
हामीले दुई तिनवटा
अँ धेरै त नदेखि यहीँ यहीँ पनि रहेछ हेर्नु न। राम्रो वाले रहेछ कि यो कमलको फुल हो न, होइन र? कमलको फुल हो नि दिदी, कति राम्रो हो र।
भित्र छ क्या।
ए ठ्याक्क बिच बिचबाट हिँड्ने ठाउँ गराएको भएछ कि होइन? हुन त यो वेस्ट भएर जाने नै हो होइन, हुन त राम्रो मात्रै देखिने।
लिएर जाने।
अझै यो पुरै फुल्यो भने त कति राम्रो देखिन्थ्यो होला।
उयो कोपिला टिपुने क्या, कोपिला कोपिला हेर त
हेर्नु न साथीहरू, यही हेर्न आएको हेर्नु त।
कोपिला राम्रो
अब भिडियो पनि राम्रो राम्रो भए त हुन्थ्यो।
कति टिपे खान् भाइ तिनीहरूले हेर त। यता ल्याएन हामीलाई नि हो यता
पालो लाउनु जाऊँ कि पहिला?
अहिले
दिदी म कतिको आएको?
अब यति आयो
सो हामी चाहिँ यहाँ छौँ, पालो लगाएको होला तिनीहरूले त्यत्रो धेरैले साइजहरू आज यहाँ।
माला लगाएर गएपछि
ए
फुलै हालेन बोट भएको ठाउँमा
सो हामी चाहिँ अब यहाँ बोटिङ गर्ने भनेको कहाँ आइछ टिकट काट्ने? खै त्यहाँ हो टिकट काट्ने, कहाँ आइछ र? हेर्नु त कुरेर बसेको त्यहाँ कति धेरै छन् साइजहरू। आज शनिबार भएर नि भिड भएको रहेछ।
बाबु छ
जाम किन्नु,
त्यही भएर मिलेन
जाम किन्नु दुईजना भए जाम हिँड्नु हिमान दिदी आउनु।
अलिकति यसलाई नि घुमाउनु पर्यो।
सुजा दिदी ओए शीतल आऊ न त जाम।
खालि स्कुल कि स्कुल, घर कि घर भयो। हजुर
ता कुर्दैछौँ के अरे ऊ त्यो
हेर त
गजेडी
गजेचालको दिदी भेना उता हुनुहुन्छ, यता छन्। आफ्नो पारामा छोराछोरीलाई भुलाउँदा ठिक्क छ यिनीहरूलाई। आफ्नो पारामा छोराछोरीलाई फकाउँदा ठिक्क छन्। हामी चाहिँ अलि बच्चा नभएकोहरू, बच्चा नभएको हिमान दिदी र म चाहिँ उता सुजा दिदी, यता अर्को फ्यामिली चाहिँ उता छन्।
त्यो को त्यो पसिना भाइलाई
नाचेर हो के भेना नाचेर आएको।
यस्तो गर्न त सकिन्न हौ।
साथीहरू हामी चाहिँ यता छौँ। अब यो लिपस्टिक नसाएको क्या
भइरहेको
स्वाहा। हाम्रो पालो चाहिँ अब आउँछ साथीहरू, उहाँ जाँदै हुनुहुन्छ।
यो झन्डीले त्यस्तो डर लाग्दो। तल भुइँ टेकेका कि हिलोमा अलि उता लगेर
सो साथीहरू अब चाहिँ मैले अहिले हजुरहरूलाई यता लगेपछि देखाउँछु। हामीले त टिप्न पाइन्न होला, हामी त हाम्रो हात सानो सानो छ, सब टिपेर भ्याइसक्नु भएको छ। हामी चाहिँ सानो सानो यसरी पुग्न नि सकिन्न, पुगेको जति सब भ्याइसक्यो साथीहरू। कस्तो गाह्रो छ हेर्नु कस्तो। साथीहरू हामी चाहिँ हाम्रो पालो आयो अहिले चाहिँ बल्ल जाँदैछौँ। हाम्रो पालो आयो अहिले चाहिँ हामी जाँदैछौँ।
लास्टै गर्मी भयो। खै ड्राइभर
ओए टिप्न चाहिँ सकिन्छ कि नै, मैले जबरजस्ती भेनालाई हिँडाले टिपाउनको लागि भनेर। हजुरले त्यहाँ टिप्ने अनि मलाई दिने है।
लास्टमा नि गराउने भिडियो
अँ भेनालाई मैले बिचरा जान्न भनेको मान्छेलाई पनि जबरजस्ती हिँडालिरहेको।
आयो भाइ। अब पानी पुग्दैन के अरे,
साथीहरू फुल टिप्न त सकिन्न होला के रे, अब यत्तिकै हेर्ने रमाउने मात्रै हो। अलिक छेउमा लगाउन न, फुल भएको ठाउँमा अलिक छेउमा लगाउनु मिल्दैन। हाम्रो काम चाहिँ हेर्ने रमाउने मात्रै हो, यहाँ टिप्न चाहिँ हामीले पाइन्न साथीहरू। सो हामी चाहिँ यतिजना छौँ। कस्तो अँधेरो देखेछ हेर्नु न। भेना पाएको ठाउँमा हानिहाल्नु है। म त झन् एउटा नै सक्दैन होला।
ओए हेर त।
कोपिला त ऊ हो त टिप्नु न। कति छिटो जाने रहेछ। अगाडि उयो दिदी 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 उयो भइहाल्छ क्या अगाडि त झन्। ऊ भयो भयो अब त भयो, अब त भयो, सबको हातमा छ यी। साथीहरू यति टिप्न सफल भयो हामी चाहिँ।
अब निस्केको I happy, तर अलि टिप्न मिलेन।
किन यति कोपिला टिपेको?
मैले कहाँ, तिमीले सबै टिपिसकेको त अनि टिप्नै पाएन हामीले त, तिमीले सबै टिपेको त अनि
मैले त यस्तो टिपेको फालिन लाग्यो।
फक्रिन्छ अरे के?
म त झन् टुप्पा माथि माथि भाँचेको नि।
पुरै चोपै चोप लाग्ने रहेछ होइन?
ल
घर जाम यति नट अघि चाहिँ मैले बहुत ध्यान दिँदै हिँडेको थिएँ अरूले टिप्दा चाहिँ, अहिले चाहिँ हामीले नै सबै धेरैजनाले गरेर टिपेको यो चाहिँ आफ्नो हातमा छ।
अरूको उता पनि छ सिस्टरहरूको
हजुरको खै?
ए हामीले त अब
पनि,
जाम हजुरको
टिप्नु पाएन।
उता सुजा पनि, ओ आन्टी छिम।
खै? ए हेर्नुहोस्, वाओ।
उता सनराइज आएको के त्यति बेला फोटो सनराइज
ए अघि जाम, ओ हो त्यता जाम के? अँ यता चाहिँ कपल्स फोटो हुँदैछ साथीहरू। जाम, के साह्रो कालो देख्यो साथीहरू मलाई।
सब हेर न, हामी त मिले
हेर्न कस्तो निलै र कालै भयौँ साथीहरू हामी त।
भयो के।
ओ छोराछोरीको आमा आओ।
ल हिँड बाबा, अब घर जाने हो कि खाने हो क्या?
हामी चाहिँ अब यहाँबाट घर जान लागेको। यसलाई भोक लागेर कि आइज त, यहाँ आइज, यहाँ आइज न।
राख्यो राख्यो सबै
साथीहरू हामी चाहिँ अब घरतिर जान लागेको। Let's see guys के कस्तो हुन्छ। हजुरहरूले देख्नुभयो होला अघि फुल टिप्ने बेलामा ए झन् अगाडि नसकिने रहेछ नि, फुल टिप्न हात सम्मै जाने रहेछ नि स्वाट्टै।
साइड साइडमा गर्नु पर्थ्यो कि।
अँ कि होइन, म चाहिँ भिडियो गराउनको लागि भनेर हो, खै देखाइदिनु न, यसैको लागि आएको होइन त हामी। सुजा हिमान दिदी
हो नि गाइजहरू,
यसैको लागि आएको हामी चाहिँ।
100 रुपियाँ तिरेर, 100 रुपियाँ तिरेर
बिचरा छोराछोरीको आमाहरूलाई गाह्रो छ त्यता पछाडि यिनीहरू चाहिँ यिनीहरू हामी चाहिँ सब यही टिप्न आएको होइन। कता गयो टिप टिप भन्ने मान्छे? ए टिप न ओइ टिप सकेकै छैन, हात खाइदिएला भनेर डर लाग्यो मलाई। फेरि उता फेरि ओइ टिप कि त अगाडिको भन्ने पनि देखाछन्।
त्यो केटीहरूले टिपेको क्या त्यही भएर।
अँ तिनीहरूले चाहिँ टिपेको। सो साथीहरू अब चाहिँ हामी एकछिनमा भेट्छौँ। Let's see guys. साथीहरू अघि नै आएको हामी चाहिँ, अनि आज चाहिँ हामी दिदीकोमा बस्यौँ। अनि अहिले चाहिँ यहाँ खाना लाग्छौँ। उठ्न बाबु। हेलो, हामी चाहिँ यहाँ खाना लागेको अब चाहिँ यसरी
अर्को बाबुलाई बोलाउनु न।
बोलाएको कि मैले। दिदी हुनुहुन्छ यता, सुशीला छन् यता, दिदी हुनुहुन्छ। यसो साथीहरू अब चाहिँ हामी खाएर भेट्छौँ ल अहिले। साथीहरू हामी चाहिँ यहाँ पार्टी हुँदैछ र भाग लगाउने मान्छे यता हुनुहुन्छ।
तर च्यापमा नमिल्ने होइन।
कस्तो रमाइलो हुन्छ तर यस्तै खाँदा त होइन। साथीहरू म चाहिँ हिजो चाहिँ हामी गजेताल घुम्न गएको थियौँ। अनि गजेताल घुमेर आएर अनि दिदीको घर बस्ने भनेर उतै बसेर आज चाहिँ हामी घर आइसक्यौँ। अनि हजुरहरूलाई हिजोको भ्लग कस्तो लाग्यो, आज चाहिँ म एन्ड गर्नु पर्यो भनेर सुतेर उठेर भ्याएर बल्ल भिडियो एन्ड गर्दैछु। अनि हजुरहरूलाई हिजोको भ्लग आजको भ्लग कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यही एन्ड गर्न चाहन्छु। Bye bye, thanks for watching, love you all.